होइन, मलाई अलिक डर लागिरहेको थियो कस्तो आउँछ रेस्पोन्स भनेर। मन पराउनु भएको छ, एकदम खुसी लागिरहेको छ। एकदम गौँथली अब ऊ नभए पनि मेरो मनभित्रै छ।
डाक्टर भोला रिजालको कथा भन्ने बित्तिकै म उहाँकै प्रडक्ट, उहाँले नै मलाई जन्माउनु भएको चलचित्र क्षेत्रमा होइन।
साँच्चीकै नेपाली चलचित्र यत्तिको चलचित्र पनि बन्दो रहेछ भनेर एउटा आफैलाई साँच्चीकै यो चिजमा जोडिन पाएकोमा एकदमै धेरै प्राउड फिल भएको छ।
जस हेरौँ भने रिग्रेट गर्नु हुँदैन कसैले पनि।
गौँथलीलाई एकदम धेरै शुभकामना।
आँखाभरि आँसु पारी रातो घुम्टो ओढी जाँदैछौ आफ्नो घर हामीलाई छोडी।
सम्धि सम्धिजीको वार्ता मिलिसक्यो, के के छ?
म पहिलोचोटि हेर्दा रोएको थिएँ, त्यस पछाडि मलाई अब सबै थाहा थियो, त्यही भएर त्यही पनि बेला बेला भक्कानिन खोज्दै थिएँ।
सिनेमा म किन भनिरहेको छु भनेदेखि यसमा हास्य पनि छ होइन, यसमा रोदन पनि छ।
ठुलेलाई I love you को बर्सात भइरहेको छ।
हजुर, एकदम खुसी लागिरहेछ, सबैजनाले मन पराउनु भएको छ सिनेमा।
कस्तो
अझै मैले इन्टरेक्सन गर्न बाँकी छ सबैजनालाई, अनि सबजनालाई thank you भन्न चाहन्छु।
कस्तो जीवन्त अभिनय।
तपाईँको अभिनयको चौतर्फी तारिफ भइरहेको छ, एक्सपेक्ट थियो?
थिएन होइन, मलाई अलिक डर लागिरहेको थियो कस्तो आउँछ रेस्पोन्स भनेर। मन पराउनु भएको छ, एकदम खुसी लागिरहेको छ।
तपाईँलाई माया गर्नेहरूलाई इन्टरभ्यू दिँदा नै धर्छ।
हजुर हजुर हजुर।
यता सोधौँ न म्यामलाई, के भन्न चाहनुहुन्छ अरुणजीलाई अगाडि राखेर?
All the best.
Okay, अब यो फिल्म पछि चाहिँ कस्तो करियरले कस्तो मोड लिएला भन्ने आशा लागिरहेको छ, किनकि यति तारिफ आइरहेको छ।
अब यो साउन 1 गतेदेखि थाहा हुन्छ होइन, मेन त अब दर्शकले, नर्मल दर्शकहरूले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ भन्ने कुरा हुन्छ र त्यसपछि थाहा हुन्छ। हजुर।
ओके, यसो ठुलै क्यारेक्टर गरिरहँदाखेरि होइन, तपाईँलाई चाहिँ अब ए गौँथलीजी पनि आउनुभयो, गौँथलीलाई नै एड गरिहाल्नु होइन। अघि गौँथली बिना हुनुहुन्थ्यो, अब गौँथलीको साथमा गौँथली छेउमा आएपछि चाहिँ कस्तो फिल भइरहेको छ?
एकदम गौँथली अब ऊ नभए पनि मेरो मनभित्रै छ, अनि ठुलेको स्पेसली ठुलेको मनभित्र छ होइन, अनि ऊ जता हुन्छ एनी टाइम प्रेजेन्स।
मेरो मनभित्र ठुलै हुनुहुन्छ।
यति धेरै चित्त दुखाएर पनि ठुलै नै हुनुहुन्छ?
ठुलै नै हुनुहुन्छ हजुर।
ठुलेले कति मायाको लागि कति धेरै गरेको छ होइन, रियलमा चाहिँ कतिसम्म गर्न सक्नुहुन्छ तपाईँ मायाको लागि?
गर्न सकिन्छ होला, मैले ठुलेबाट सिकिसकेँ, अब त्योभन्दा डबल गर्ने प्रयास गर्छु।
अलि गौँथली हेरिसक्नु भएको छ, सञ्चिता म्यामलाई धेरै पछि प्रिमियरमा देख्न पाएका छौँ, कस्तो लाग्यो?
मलाई असाध्यै राम्रो लाग्यो। कपिल दाईको निर्देशन असाध्यै राम्रो। यो कथा त पहिला पनि थाहा थियो मलाई होइन, धेरै अगाडि पनि गीती कथामा बनेको चलचित्र थियो, यसपालि संवाद शैलीमा लग्नुभएको त्यो असाध्यै मिठो छ। डाक्टर भोला रिजालको कथा भन्ने बित्तिकै म उहाँकै प्रडक्ट, उहाँले नै मलाई जन्माउनु भएको चलचित्र क्षेत्रमा होइन, अप्सराबाट मैले उहाँबाट नै इन्डस्ट्रीमा पाइला टेक्न पाएको हिसाबले पनि मेरो निम्ति असाध्यै हृदयमा छुने फिल्म हो। र यसमा चाहिँ अरुण छेत्रीले जसरी अभिनय गर्नुभएको छ, सिमरनले जसरी अभिनय गर्नुभएको छ, लुनिबा मेरो प्यारो साथीले जसरी अभिनय गरेको छ, एन्टायर टिमको अभिनय क्षमताको त तारिफ जति गरे पनि कमै हुन्छ। असाध्यै राम्रो छ। सिनेमाको विशेष पक्ष भनेको चाहिँ स्क्रिन प्ले, धेरै पछि फिल्ममा चाहिँ स्क्रिन प्ले एकदमै राम्रोसँग आएको, संवाद चाहिँ एकदमै राम्रोसँग आएको र साउन 1 गते दर्शकलाई अनुरोधै गर्छु, प्लिज यो फिल्म हेरिदिनु होला।
एउटा स्थापित भइसकेको अभिनेत्रीले चाहिँ अहिलेको नयाँ कलाकारहरूको कामलाई चाहिँ कस्तो पाउनुभयो, कति प्राउड फिल भयो, कस्तो लाग्यो?
धेरै धेरै राम्रो छ, धेरै राम्रो छ। अहिले कति कुराहरू सहज छ नि त, जस्तो आफूले काम गर्दाखेरिको कामको रिजल्ट पनि छिटै पाइन्छ र तपाईँहरू जस्तो यति धेरै मिडियाहरू हुनुहुन्छ होइन, आज मैले गरेको अभिनय आज प्रिमियर भयो, हामीले भरे बेलुकादेखि नै सोसियल मिडियामा हेर्न पाउँछौँ कि मैले कस्तो गरेको छु, के भएको छु भनेर। अहिले आउनुहुने नयाँ कलाकारहरूलाई असाध्यै सजिलो छ, सहज छ। यदि मेहनत जसले गर्नुहुन्छ उहाँहरूलाई अगाडि जानलाई चाहिँ सहज वातावरण मिडियाले पनि बनाइदिएको छ।
I think धेरै टाइमपछि हामीले तपाईँलाई प्रिमियरमा भेट्यौँ होइन, के डिफ्रेन्ट पाउनुभयो प्रिमियरमै चाहिँ?
प्रिमियरमा त एकदम रमाइलो भइरहेको छ, आज धेरैजनासँग भेट भएको छ होइन, सबैसँग भेटिरहेको छु, धेरै पछि देखेर पनि होला एकदम रमाइलो लागिरहेको छ मलाई पनि। सबैसँग एउटा टाइम टु टाइम भेट हुनको निम्ति पनि प्रिमियरले एउटा सहज वातावरण पनि बनाइदिन्छ हामी सबै चलचित्रकर्मीहरूलाई, मिडियाकर्मीहरूलाई। अब हामी एउटै क्षेत्रको छौँ तर भेट भइरहेको हुँदैन। साँझको एउटा फिल्म पनि हेर्छौँ, सबैसँग भेटघाट गर्छौँ, हेलो हाई गर्छौँ, आफ्नो मनको कुराहरू राख्छौँ, खुसी लाग्छ।
जस्तो भए पनि जीवनसाथी भनेको जीवनसाथी हो भन्ने तरिकाले प्रस्तुत गरेको छ। तपाईँको विचारमा चाहिँ जीवनसाथीलाई परिभाषा गर्नु पर्यो भने?
अब ठ्याक्कै यस्तै हुन्छ जीवनसाथी भन्नु त कसरी मैले परिभाषा होइन।
जीवनसाथी भन्न बित्तिकै ठ्याक्कै
यो चलचित्र जस्तो गौँथली हेर्दाखेरि चाहिँ फिजिकल्ली अथवा मेन्टली एउटा अटिजमलाई जुन विषयवस्तु बनाइएको छ नि, त्यो मान्छे अटिजम भएको व्यक्तिलाई पनि के चिज चाहिएको छ भने नि उसले प्रेम चाहेको छ कि मायाले सम्मानले उसलाई प्रेम दिएर मैले यो कुरा जानेको थिइनँ, यो कुरा मैले जानेको छु भन्ने कुराहरूको प्रेजेन्टेसन मतलब उहाँलाई प्रस्तुत गर्यो अथवा त्यो किसिमको भाव देखाइदियो भने चाहिँ त्यस्तो मायाले पनि मान्छेलाई कति परिवर्तन बनाउँछ नि त। मायाले मान्छेको मुहार फेरिदिएको छ, मायाले मान्छेको व्यवहार फेरिदिएको छ भने कति नबुझेको कुराहरू थियो नि त उसले जीवनमा, I love you मात्रै पनि नबुझेको कुरा थियो नि त, त्यो चिजलाई कति मिठोसँग देखाएको छ, त्यो चिजहरू बुझ्न सक्ने क्षमता बनाइदिएको छ। मायाले वर्ल्डै परिवर्तन हुन्छ।
मायाको कुरा आइहाल्यो, सञ्चिताजीको लागि चाहिँ what is love?
फेरि अब यो अलि धेरै लामो हुन्छ what is love भन्न थाल्यो भने आजको निम्ति चाहिँ what is love भन्दा चाहिँ आजको निम्ति चाहिँ love Gauthali. Thank you so much, thank you.
Love Gauthali. Okay, so अन्त्यमा थोरै सोध्न मन लागिहाल्यो, वर्ल्ड कपको सिजन छ होइन, तपाईँ वर्ल्ड कपको फ्यान हो कि होइन?
यसपालि चाहिँ मैले वर्ल्ड कपमा अलिकति टाइम कमै दिइरहेको छु। पछि पहिला पहिला एकदम हेरिन्थ्यो भने अहिले चाहिँ अलिकति आफ्नै कामहरूको व्यस्तताले गर्दा अनि बाबुको पनि 10 भएको कारणले गर्दाखेरि अब डिस्टर्ब हुन्छ नि त, त्यसले गर्दा मैले यसपालि चाहिँ अलिक कम नै बिहान उठेर यसो स्क्रोल गर्ने, तपाईँहरूले गरेको पोस्टहरू ए यस्तो भएछ भन्ने त्यति मात्र। यसपालि मैले अलिक कमै हेरिरहेको छु वर्ल्ड कप।
पहिला चाहिँ कसको टिम हुनुहुन्छ, I mean को मनपर्ने फुटबल player?
उहाँ यसपालि धेरै छिटो हारेर गइसक्नु Brazil. Thank you so much.
Okay, thank you ma'am. एक सेकेन्ड पनि मुभी हेरिसक्नु भएको रहेछ जहाँसम्म मैले बुझेअनुसार, योचोटि हेर्दा कस्तो लाग्यो?
मैले त्यसरी पहिले हेरिसकेको थिइनँ, त्यो गाउने बेलामा थोरै थोरै क्लिपहरू मात्रै हेरेको थिएँ, पूर्ण रूपमा त्यसरी चाहिँ हेरेको थिएन। तर आज हेरेपछि चाहिँ एकदमै मजा आयो। अब मैले अघि कुरा पनि गरिसकेँ म कति ठाउँहरूमा होइन। अनि एउटा चलचित्र साँच्चीकै नेपाली चलचित्र यत्तिको चलचित्र पनि बन्दो रहेछ भनेर एउटा आफैलाई साँच्चीकै यो चिजमा जोडिन पाएकोमा एकदमै धेरै प्राउड फिल भएको छ।
प्राउड फिल भएको छ। अनि आर्टिस्टहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरी?
होइन, यो त शब्दै छैन, उहाँहरूले यसरी निभाउनु भएको छ नि एउटा भूमिका हुन्छ नि, यो त साँच्चीकै एकदमै हुन्छ नि चलचित्र हो कि रियालिटीमै छ जस्तो लाग्छ हेर्दाखेरि।
शान्ति दिदी चाहिँ अलरेडी एकदमै इमोसनल मान्छे हुनुहुन्छ होइन, फिल्म हेरेर कतिचोटि रुनुभयो, कतिचोटि चाहिँ मन छोयो, के कुराले मन छोयो त्यो पनि सुनौँ न।
धेरैचोटि रोएँ म त, एकदमै धेरै पटक रोएँ होइन। जति पटक गौँथली रुने सिचुएसन आयो त्यति पटक नै रोएँ होइन। एउटा छोरी भएको हिसाबले र एउटा छोरीको आमा भएको हिसाबले पनि त्यो चिजहरूलाई चाहिँ अझ धेरै भित्रसम्म छुँदो रहेछ। अनि त्यसरी मलाई चाहिँ एकदमै धेरै छोयो, एकदमै धेरै।
तपाईँ चाहिँ आफ्नो विवाहमा कति रुनु भएको थियो?
मेरो विवाहमा म त्यसरी रोएको थिएन धेरै।
गौँथलीको पात्रलाई चाहिँ हजुरले कसरी रिलेट गर्नुहुन्छ? आफैले एज अ गौँथली रिलेट गर्नु पर्यो भने के के कुरा रिलेट हुन्छ? शान्तिश्री परियारको जीवनमा चाहिँ गौँथलीको पात्र चाहिँ के के कुरा रिलेट हुन्छ?
त्यो चिजमा आफैमा रिलेट नभए पनि हाम्रो नेपाली समाजमा जन्मेको छोरी हो नि त, त्यस्तै गरेर त्यस्तै ठाउँमा विकास नभएको ठाउँमा एउटा विकट ठाउँहरूमा जन्मेको मान्छे हो। त्यो भएर चाहिँ आफैले भोग्नुभन्दा पनि देखेको चिजहरू कतिवटा चिजहरू रिलेट गर्छ। गौँथलीसँग धेरै केही चिज चाहिँ एउटा दुइटा एउटा चिज चाहिँ मलाई केही चिज छ।
जे होस् हेरौँ भने रिग्रेट गर्नु हुँदैन कसैले पनि।
जस्तो छोरी मान्छेको एउटा कथा व्यथा देखाइएको छ नि, अब हजुरले अहिलेको जेनेरेसन हामीले त त्यो भोग्नु परेको छैन, तर पहिलाको जेनेरेसनले त्यो भोग्नु पर्दो रहेछ है भनेर हजुरलाई पहिल्यै थाहा थियो कि आज फिल्म हेरेर थाहा पाउनुभयो?
आज फिल्म हेरेर थाहा पायो, किनभने अहिलेको सिचुएसनमा हामी पिरियड हुँदा त दबाई खाएर अलिकति त्यो पनि सहन नसक्ने हुन्छ हाम्रो दबाई खाँदा पनि भने, त्यतिखेर चाहिँ त्यस्तो हुँदो रहेछ थियो, एकदमै हेर्दैखेरि जिउ सिरिङ्ग हुने खालको थियो।
ओके, तपाईँ त अब अहिले
मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब आर्टिस्ट भइसकेपछि बिटिएसको सबै कुरा थाहा पाइन्छ नि त, कसले क्यारेक्टर कसरी गर्नुभएको हुन्छ के भन्दाखेरि पनि उहाँसँग रिस भन्दा पनि उहाँले क्यारेक्टर यस्तो जस्टिफाइड गर्नुभयो कि उहाँको अब म तारिफ बाहेक केही गर्नै सक्दिनँ कि अहिलेलाई, त्यस्तो राम्रो
सो वर्ल्ड कप कतिको हेर्दै हुनुहुन्छ, कुन प्लेयरको तारिफ गर्नुहुन्छ?
ओ my God, कहाँ यहाँ गौँथलीको प्रिमियरमा आएर फुटबल भनेर एम्बाप्पे गो फ्रान्स हो। हाल्यान्ड त अब
हाल्यान्डको पनि फ्यान हुनुभएको थियो?
हाल्यान्डको त oh my God, his meme, him, everything, Haaland, Haaland
fan भइसक्नु भएको थियो?
धेरै ठुलो फ्यान थिएँ होइन। अनि टिममा चाहिँ मलाई फ्रान्सको गेम एकदम मनपर्छ, स्पेनको गेम एकदम मनपर्छ। अब let's see, but then Mbappe र फ्रान्स चाहिँ या
तपाईँ कसको फ्यान?
फुटबलमा मेरो अलग तरिकाको हेराइ हुन्छ होइन।
तपाईँको त अलगै छ तरिका सुनाउन।
उहाँको तरिका हरेक।
मलाई कुन टिमले खेल्यो कुन टिमले गोल हानेसँग मतलब हुँदैन, गोल चाहिँ हान्नु पर्यो। जतासुकै हानोस् गोल चाहिँ हुनु पर्यो। त्यसको कारणले नि म रातभरि बसेर फुटबल हेर्छु कि गोल चाहिँ चाहियो।
है।
ल अक्षराले नै गोल हान्नुहोस्, तपाईँहरूलाई शुभकामना। Thank you so much.
एकदम। अनि गौँथलीलाई एकदम धेरै शुभकामना। अब हामीहरूको बेलामा पनि अहिलेसम्म हामीहरूको बेलासम्म पनि त्यो कथाहरू धेरैले त्यो कथाभित्र जिन्दगी बाँचेको छन् होइन। हाम्रो आमाहरूको बेलामा त झन् धेरैले नै बाँच्नुभयो। त्यही भएर एकपल्ट कस्तो थियो त्यो जिन्दगीहरू, कस्तो भोगाई भोगेर हामीभन्दा अग्रजहरूले हामीलाई यहाँसम्म पुर्याउनु भयो, कसरी सङ्घर्ष गरेर शिक्षित बनाउनु भयो भनेर एकचोटि हेर्नलाई पनि गौँथली चाहिँ हेर्नै पर्छ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई निम्तो छ, आउनुहोस्, गौँथली हेर्नुहोस् यो साउनको रिमझिम वर्षामा मकै खाँदै है।
नै चलचित्रसँग, चलचित्रको कथासँग हाम्रो निर्देशकज्यूले, कथाकारले भनौँ न, यो कुरा हामीलाई सुनाउँदाखेरि मैले ठ्याक्कै नेपाली समाजको प्रतिबिम्ब मेरो दिमागमा छाप आयो र प्राय मेरा कारुणिक गीतहरू चर्चामा रहेका छन्, सबैजनाले मन पराइदिनु भएको छ। चलचित्र एन्जिलामा होस्, मोहरमा होस्, अन्य चलचित्रमा होस्, र मेरा कारुणिक गीतहरू समाजमा देखिएका यथार्थपरक कथाहरूसँग जोडिएका गीतहरू हुन्छन्। र यही कथामा फेरि अर्को आँखाभरि आँसु पारी रातो घुम्टो पारी,
गुनगुनाइदिनु
आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, जाँदैछौ आफ्नो घर, जाँदैछौ आफ्नो घर, हामीलाई छोडी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी।
अन्तिममा यो चलचित्रका।
हामी जुन ठाउँमा सुटिङ गर्न गयौँ त्यो गाउँको दूर दराजमा अहिले पनि अवस्था यही नै छ।
ओके, अब यही क्वेसनलाई मैले यही पज गर्दै सोधिहालेँ। सम्धिज्यूको वार्ता मिलिसक्यो के के छ?
हामी त सधैँ मिलिरहेछौँ।
तर हामीले त देखेनौँ नि, त्यस्तो वार्ता मिलाएको छैन जस्तो लाग्यो।
त्यो त फिल्मभित्रको कुरा भयो।
खासै भन्ने हो भने म महिला हिंसामा त्यति विश्वास गर्दिनँ, तर सम्धिज्यूको एक चर्कन पछाडि चाहिँ हाम्रो मिल्ती भयो।
रियलमा चाहिँ कतिको नोकझोक भइरहेको छ कि मिल्नुहुन्छ, कस्तो छ तपाईँहरूको?
हामी रियल लाइफमा त एकदम मिल्छौँ।
हामी यस्तो छौँ, ठ्याक्कै नङ र मासु जस्तो।
के छ पछि सम्धि सम्धि हुने मन छ कि छैन?
अब
दुई अर्कोबाट पनि सम्धि भइसकेको छ मलाई।
I mean रियलमा
भइसक्यो, आउँदैछ।
होइन, रियलमा त पाए त हुन्थ्यो नि।
रियलमा
मेरो छोरो छ, छोरी दिए त हुन्छ नि।
मेरो छोरी एउटा भएको लगिहाल्यो, फुलेले
ला
अब एउटा छोरी, मेरो छोरो एउटा छ, अबै ठुलै जस्तै छोरो छ मेरो।
लगिहाल्यो। किन रियलमा मेरो छोरी छैन, रियलमा छोरी भइदिएको भए त फेरि कायदा हुन्थ्यो
त्यो भइदिएदेखि त लु बनाइहाल्ने।
एउटा भएको छोरी लगि नै हाल्नु भयो होइन ठुलेले,
साँच्चै सम्झ। मायाले बाउलाई सायद जीवनभर छोड्दैन।
कहिले पनि छोडिँदैन है। फिल्म हेरिसकेपछि गौँथली मुभी फिल्म ठ्याक्कै सकिसकेपछि एउटै मात्र शब्द गौँथलीलाई भन्न मन लागेको के हो?
गाईको घिउ I love you.
I love you है। सबैतिर तपाईँको छोरीको प्रशंसै प्रशंसा भइरहेको छ होइन, के भन्नु?
बाउको भएको छैन।
बाउको त अफकोर्स हामी गरिहाल्छौँ नि।
साँच्चै भन्ने है, अभिभावकको अगाडि आफ्नोभन्दा पनि आफ्नो छोराछोरीको प्रशंसा बढी भयो भनेदेखि यो छाती नै ठुलो हुन्छ एकदमै। गौँथलीको अभिनय असाध्यै राम्रो छ, राम्रो अभिनय गर्छिन् र साँच्चै यसमा क्यारेक्टर हेर्दाखेरि म त धेरै ठाउँमा रोएँ पनि।
भनेको चाहिँ यो फिल्म मलाई त्यस्तो लागिरहेछ।
धेरैजना रुनुभयो, तपाईँलाई कतिको रुवायो यो
म पहिलोचोटि हेर्दा रोएको थिएँ, त्यस पछाडि मलाई अब सबै थाहा थियो, त्यही भएर त्यही पनि बेला बेला भक्कानिन खोज्दै थिएँ।
है?
हजुर,
अनि आर्टिस्टहरूको काम कस्तो लाग्यो विशेष गरी?
आर्टिस्टहरूको त मैले त्यति बेलै उहाँहरूसँग सबैसँग भेट भइसक्यो, मैले प्रशंसा उहाँहरूलाई यति धेरै गरेको छु पहिले, म सबैको फ्यान भएको छु यो फिल्म हेरेदेखि, इभन यो टिमकै सबैको भनौँ न।
रियलमा अब गौँथलीको कुरा गर्दा कुन कुन पार्ट चाहिँ अति बवाल लाग्यो तपाईँलाई, कुन कुन पक्ष फिल्मको?
फिल्मको सबभन्दा मजबुत कुरा भनेको त कथा नै भन्छु म होइन। त्यो कथा, यो कथा मात्रै होइन, यो एउटा यथार्थ नै हो। कुनै बेला समाजमा घटेका घटनाहरू नै समेटिएका छन् यसमा भन्ने हामीले बुझाइ छ, किनभने यस्तै सुनिन्थ्यो पहिले। अनि त्यो कुरा अहिले हामीले हेर्न पाउँदाखेरि चाहिँ त्यो बेलामा यस्तो भोग्ने मान्छेहरूको भोगाइ सम्झेर अझ बढी दुःख लाग्दो रहेछ। त्यो सबैभन्दा राम्रो पक्ष भनौँ न चलचित्रले देखाउन खोजेको।
तपाईँ कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो?
कस्तो स्टुडेन्ट ए क्लासमा म झन्डै झन्डै गौँथली जस्तै
या एकदम ट्यालेन्टेड?
पढ्दाखेरि ट्यालेन्टेड नै थिएँ भनौँ न, अब समयअनुसार बिग्रिँदै गयो।
बिग्रिँदै गयो भनेपछि पहिला एकदम ट्यालेन्ट हुनुहुन्थ्यो
सानोमा ट्यालेन्ट नै थिएँ, म्युजिकले खायो यता पढाइलाई अलिक भनौँ।
भनेपछि जे होस् म्युजिकले खाएर फाइदै भइरहेछ हामीलाई, राम्रो राम्रो गीतहरू सुन्न पाइरहेछौँ,
त्यो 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 तपाईँले भन्नु पऱ्यो, फाइदा भयो कि बेफाइदा? गौँथली यो गीत कस्तो लाग्यो?
फाइदा भइरहेछ। ओके, सो वर्ल्ड कप सोधिहाल्न मन लाग्यो, कतिको हेर्दै हुनुहुन्छ, कतिको छुएको छ तपाईँलाई वर्ल्ड कप?
वर्ल्ड कप म हेरिरहेको थिएँ, हेरिरहेको छु अझै पनि।
अब हेर्नुपर्छ।
तपाईँलाई मनपर्ने टिम स्टिल हुनुहुन्छ कि आउट भइसक्नु भयो?
छैन, हुनुहुन्न अहिले।
कुन थियो तपाईँलाई मनपर्ने टिम?
होइन, यसपालि पोर्चुगलले जितोस् भन्ने थियो चाहना चाहिँ, तर अब त्यस्तै भयो।
रुनुभयो रोनाल्डो रुँदाखेरि?
त्यस्तो रोइन रुन चाहिँ।
रुनु भएन। अब कसको सपोर्टमा हुनुहुन्छ त? कसले वर्ल्ड कप जित्छ जस्तो लाग्छ?
फ्रान्सले जित्छ कि जस्तो लागेछ।
मेबी। ओके, सो अन्तिममा गौँथलीलाई लिएर के भन्नुहुन्छ?
जित्नु। गौँथली सबैजनाले एकदम रिलिज भए पछाडि चाहिँ अनिवार्य नछुटाइकन हेर्नुपर्ने चलचित्र नै भन्न चाहन्छु। सबैजनालाई मेरो तर्फबाट पनि धेरै धेरै निम्तो निमन्त्रणा पनि दिन चाहन्छु।
गौँथली कस्तो लाग्यो त अक्षराको सासु बुहारीलाई?
गौँथली राम्रो, गौँथली जस्तै चिरबिर एकदम राम्रो।
सुन्नमा आएअनुसार जुन गौँथलीको सासूको क्यारेक्टर थियो तपाईँलाई आएको थियो अरे हो?
कसै कसैले टेलिफिल्ममा खेल्ने कलाकारलाई सिनेमामा नलिउँ भनेर नै होइन, यस्तो हो। अब हल्लाहरू त विभिन्न हुन्छ, यो मजाक भयो मैले गरेको। अब त्यो जसले जसको जो भागमा छ त्यो भागमा परेरै छाड्छ। सायद लुनिबाले जुन अहिले जुन काम गरेको छ सायद म त्यति गर्न सक्दिनँ थिएँ कि, त्यही भएर त्यसमा लुनिबा चाहिँ एकदम पर्फेक्ट छ मेरो लागि चाहिँ।
होइन कि तपाईँलाई पनि यस्तो छुच्ची क्यारेक्टरमा क्या सुट गरेर हुन्छ नि त, धेरैजनाले चाहिँ तपाईँलाई पनि इमेजिन गर्नुभएछ कि।
यस्तो नि त, अब हात्तीले रिटायरमेन्ट लिने बेला भयो होइन, कोही न कोही त रिप्लेसमेन्टमा आउनु पऱ्यो नि त। चस्मा
रिटायरमेन्ट नै हो कि दोस्तीको लागि कम्प्रोमाइज हो? रिटायरमेन्ट नै हो कि दोस्तीको लागि कम्प्रोमाइज हो?
नै होइन नि, मैले भने त कि जसको जुन चिज जो भागमा छ त्यसले पाउनुपर्छ कि, त्यही भएर कम्प्रोमाइज होइन यो, उसले पाउनु पर्थ्यो, पाइरहेछ, एकदम खुसी लागिरहेछ।
तपाईँलाई त्यो क्यारेक्टर देखेर लोभ लाग्यो कि लागेन? म हुन पाए हुन्थ्यो जस्तो लाग्यो?
होइन, एज अ होल गौँथलीको टिममा म आबद्ध भइदिएको भए म खुसी हुन्थेँ होइन, तर म नहुँदा पनि मैले त्यो प्रकारको क्यारेक्टरहरू त्योभन्दा पहिला पनि निर्वाह गरिसकेको भएर चाहिँ म लुनिबाको लागि असाध्यै खुसी छु।
ओके, कति खुसी हुनुभयो, कति रुनुभयो, के के चाहिँ फिल गर्नुभयो यो फिल्म हेरेर विशेष गरी तपाईँले?
सर्वप्रथम त हाम्रो कपिल सरलाई धेरै धेरै बधाई होइन, यस्तो सेन्सिटिभ टपिकलाई लिएर पनि यस्तो राम्रो रिप्रेजेन्ट गर्नुभएको छ स्क्रिनमा एउटा कथालाई। अनि यो मुभी एउटा स्ट्रगलको मात्र मुभी होइन कि, मैले चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ एउटा लभ, होप र acceptance is so important in life होइन, in any relationship or like in any situation in life. अनि एउटा दर्शकहरूले चाहिँ एकदम रिफ्लेक्ट गर्ने खालको सिनेमा छ, एकदमै सोसल मेसेज दिनुभएको छ यो कथाले होइन। अनि म धेरै इमोसनल भएँ इन the एन्डमा त झन् एकदमै इमोसनल भएँ। अनि मेन इम्पोर्टेन्टली चाहिँ म हाम्रो हिरो हिरोइन भन्दा पनि कलाकारहरूको धेरै नै ठुलो फ्यान भएँ। They are real artist.
के भन्न चाहनुहुन्छ त अरुणजीको त झन् तपाईँ बिग फ्यान होइन, सेलिब्रेटी क्रस नै हुनुभयो अरे अरुणजी तपाईँले यो फिल्म हेरेपछि।
हो
सेलिब्रेटी क्रस
गाह्रो पो भयो त, हेर त पर्सनली सेयर गरेको कुरा चाहिँ यहाँ त अब
होइन,
कहाँनिर सेयर गरेको यो त केलाई के दिने जस्तो भयो त।
हो साँच्चीकै अरुण अनि सिमरन होइन, उहाँहरूको टिजर ट्रेलर हेर्ने बित्तिकै म ह्युज फ्यानै भएको हो। उहाँहरूलाई पर्सनली पनि मैले मेसेज गरेको हो होइन, I'm really looking forward भनेर सिनेमा हेर्छु, फर्स्ट सो फर्स्ट टिकट लिएर हेर्छु फ्यामिलीसँग भनेर। अनि अरुणजीको चाहिँ जेन्युनली नै म फ्यान भएँ।
फ्यान हुनुभयो। के के कुरा चाहिँ खतरा लाग्यो अरुणजीसँग तपाईँलाई चाहिँ जोडी बाँध्दा कतिको मन छ?
काम गर्न त होइन, यस्तो राम्रो कलाकारहरूसँग किन मन नहुने हो होइन। डेफिनेटली इन फ्युचर कुनै पनि अपर्च्युनिटी अरुणको अपोजिट आयो भने I wouldn't let go of it.
अरू कुनै हिरो हुनुहुन्छ जसको अपोजिटमा काम गर्न मन छ तपाईँलाई?
हिरो त कति कति होइसिन्छ नि,
नाम लिम त 5 जनाको फ्याट फ्याट फ्याट
फ्याट फ्याट fat त आउँदैन, धेरै धेरै धेरै
अरू 7जनालाई दुश्मन बनाउनु
पहिल्यै फिल्म हेर्दाखेरि के लुनिबाजीको
लिम न, यो लिन दिउँ न, यो नाम लिनु न सुरुमा।
अब सुरुमा त अनमोलको नाम लिउँ होइन, बाटुलो जुन पनि आउँदैछ होइन, त्यसपछि सुशीलको पनि नाम लिउँ, अक्षरासँग पनि आउँदैछु होइन। अनि त्यसपछि विराज सरको पनि नाम लिउँ, विराज सरसँग पनि खेलिसकेँ होइन। त्यसपछि अब अरुणको पर्फर्मेन्स हेरेर म ह्युज फ्यानै भएँ होइन। अरूको नाम लिँदाखेरि म प्रदीप खड्काज्यूको म धेरै मन पराउँछु उहाँको कलाकारितालाई पनि। अनि दयाहाङ राई सर पनि I'm huge fan of him as well. धेरै छ कि अब के भन्ने, साँच्चीकै राम्रो काम गर्ने मान्छेहरूसँग चाहिँ मलाई काम गर्न मन लाग्छ।
के सोध्नु थियो?
ओके, के अरे अघि नै पहिले के फिल्म सुरु हुनुभन्दा अगाडि नै के भन्नुभएको थियो भन्दाखेरि लुनिबाजीको क्यारेक्टर देख्ने बित्तिकै एकदमै रिस उठ्छ लास्टमा भनेर भन्नुभएको थियो होइन। तपाईँहरूलाई चाहिँ कतिको रिस उठ्यो त उहाँको क्यारेक्टर हेरेर अहिले फिल्म हेरिसकेपछि?
त्यो होल स्टोरीमा त Main villain.
छ नि। अब केसरा केसरा केलाउँदाखेरि त केही न केही कमी कमजोरी भेटिएला होइन, तथापि चाहिँ एउटा पूर्ण सिनेमा म किन भनिरहेको छु भनेदेखि यसमा हास्य पनि छ होइन, यसमा रोदन पनि छ, यसमा शिक्षा पनि छ, सन्देश पनि छ। र अघि पनि मैले भने कि यो जस्तै प्रिमियरमा आएर बोल्दाखेरि चाहिँ दर्शकहरूले त्यति पत्याउनु हुन्न जस्तो लाग्छ, तर नपत्याउँदा नपत्याउँदै पनि यो सिनेमा यदि दर्शकहरूले झुक्किएर पनि हेर्नु हो भनेदेखि चाहिँ उहाँहरूले आफ्नो पुरै परिवारलाई पठाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। किनकि एउटा सिनेमा हेरिरहँदा मलाई थाहा छ नि, म यतिका वर्षदेखि सिनेमामा काम गरिरहेको छु, सिने क्षेत्रमै काम गरिरहेको छु, यो खिचेका दृश्य हुन्, एउटा कथा बोलिरहेको छ भन्ने लाग्छ नि। तर कतिपय दृश्यहरूमा यथार्थ हो कि, जस्तै कलाकारले यदि ज्वलन्त अभिनय गर्नुभएको छ, एकजनाले मात्रै होइन हरेक कलाकारहरूले एकदमै उत्कृष्ट अभिनय गर्नुभएको छ। त्यही भएर मैले पूर्ण भनेको कारण चाहिँ हरेक चिजको पूर्णता छ क्या यसमा। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।
सो यो फिल्म हेरिरहँदा फिल्मको विवाह देखेर तपाईँले आफ्नो विवाह सम्झिनु भयो कि भएन? कस्तो थियो तपाईँको विवाह?
अब मेरो विवाह त लभ म्यारेज हो होइन, त्यस कारणले मैले यो प्रकारको अनुभव गाउँघरमा सुनेको हो होइन, अब आमाहरूले भोग्नुभएको पनि होला। तर यहाँ अहिलेका पुस्ताहरू, मेरो छेउमा एकजना नानी भर्खरको, मेरो मलाई लाग्छ 17-18 वर्षको बच्ची हुनुहुन्थ्यो, उहाँ यति धेरै रोइरहनु भएको थियो भनेपछि उहाँ त्यो वर्गलाई छोयो भनेपछि सबैलाई छुन्छ यहाँ।
आज दाइलाई एउटा सोध्न मन लाग्यो, सबले चिप्लाउने दाइ भन्छन् होइन, लभ म्यारिजमा भाउजूलाई चाहिँ कसरी चिप्लाउनु भएको थियो?
त्यो यहाँ त्यो यस्तो छ क्या, तपाईँहरूलाई यो फेसबुक मोनिटाइज भएर नि एउटा चिजमा आएको छ, अर्को चिज प्रश्न गर्नुहुन्छ नि, यो चाहिँ बानी तपाईँहरूले सुधार्नुपर्छ। तपाईँहरू आफै चिप्लिनु भएको छ, यसरी नचिप्लिनुहोस् है। हस्, thank you.
होइन, त्यो पनि सुन्न खोजेको। हस्, thank you.